नेपाली क्रिकेटका लागि एकदिवसीय मान्यता र सिधै विश्वकपमा स्थान सुरक्षित गर्ने मौका रहेको आइसिसी क्रिकेट विश्वकप लिग 2 मा नेपालले बिर्सन लायक प्रदर्शन गर्यो। नेपालले नेदरल्यान्ड्समा घरेलु टोली र नामिबियासँग 2-2 गरी चारवटै खेल गुमायो। भ्रमणअघि नेपाली प्रशंसक र क्रिकेट पण्डितहरूले गरेको विश्वासमा नेपालको प्रदर्शनले आघात पुर्यायो। एकदिवसीय विश्वकप छनौटको सजिलो ढोका बन्द भयो। उल्टै अहिले समस्या विश्वकप छनौटको होइन, एकदिवसीय मान्यता जोगाउनमा केन्द्रित भएको छ। भ्रमणमा नेपाली क्रिकेट टोलीमा देखिएका समस्याहरूलाई निहाल्दा तीनवटा प्रमुख पाटा देखिन्छन्। पहिलो, ब्याटिङ हारको सबैभन्दा ठूलो कारण बन्यो। ओपनरहरूले लामो साझेदारी खेल्न सकेनन्। टोलीको भरपर्दो मानिने ब्याटरहरूको प्रदर्शन पनि खस्कियो। 50 ओभरको खेलमा चाहिने धैर्यता, ओभर बाँडफाँड र इनिङ्स निर्माणको योजना टोलीमा प्रष्ट रूपमा हरायो। पटक पटक सानो लक्ष्यमै सीमित भयो वा ठूलो लक्ष्य पन्छ्याउन असफल भयो। दोस्रो, फिल्डिङ र बलिङ, जुन नेपाली क्रिकेटको सबैभन्दा बलियो पक्ष मानिन्थ्यो, तर यसपटक यही पक्ष पनि लथालिङ्ग देखियो, जसले टोलीको समग्र सन्तुलन बिगारिदियो। तेस्रो र सबैभन्दा गहिरो समस्या टिम संयोजन र तयारी। खेलाडीहरू आफैले स्वीकारे झैँ उचित तयारी र संयोजनको अभावले नै टोलीलाई अस्तित्वको लडाईँमा उभ्याएको छ। यसले नेपाली क्रिकेटको व्यवस्थापन र योजनामै संरचनागत प्रश्न उठाउँछ। नेदरल्यान्ड्स र नामिबियासँगको श्रृङ्खलामा चारवटै खेल गुमाएको टोली शुक्रबार स्वदेश फर्किएको छ। कप्तान रोहित कुमार पौडेलले हारको जिम्मेवारीबाट भाग्न नमिल्ने बताएका छन्। चार हारसँगै लिग 2 को अङ्कतालिकामा नेपाल शीर्ष 4मा पर्ने सम्भावना लगभग समाप्त भएको छ। अब नेपाल शीर्ष 6मा भने रहेर ओडिआई मान्यता जोगाउने लक्ष्यमा हुनेछ। अब अक्टोबरमा हुने अन्तिम श्रृङ्खलामा ओमान र क्यानाडासँग खेल्दै नेपालले एकदिवसीय मान्यता जोगाउने अभियान पूरा गर्नुपर्नेछ। उनले ब्याटिङ र फिल्डिङमा देखिएको समस्या प्रमुख मानेका छन्।
कन्डिसनलाई मात्र एक्सक्युज नबनाएर I think मलाई लाग्छ कि जुन हिसाबले हामीले ब्याटिङ गऱ्यौँ, जुन हिसाबले हाम्रो अप्रोच थियो ब्याटिङमा, त्यो चाहिँ अलिकति त्यो इन्टेन्ट देखिएन र मलाई लाग्छ कि त्यसले गर्दाखेरि अलिकति हामी पछाडि पुग्यौँ, किनभने एज अ बलिङ युनिट मलाई हामी डिसेन्ट थियौँ थ्रु आउट the tournament र ब्याटिङ र फिल्डिङमा पनि, किनभने जुन स्ट्यान्डर्डको हाम्रो फिल्डिङ छ, त्यो स्ट्यान्डर्डको फिल्डिङ यो टुर्नामेन्टमा गरेनौँ। र एउटै म्याचमा दुईवटा तिनवटा मेन क्याचेसहरू छोड्यौँ भने, प्लस त्यही ब्याट्सम्यानले भनौँ म्यान अफ म्याच लिएर जान्छ 70-80 हानेर भने, अभियसली त्यो भनौँ फिल्डिङले पनि त्यो एकदम ठुलो फ्याक्टर प्ले गर्छ गेममा। सो मलाई लाग्छ कि चारवटै गेममा ब्याटिङ प्लस फिल्डिङ हाम्रो बिलो पार थियो।
तर लडाईँ अझै सकिएको छैन। शीर्ष 6मा रहनु भनेको एकदिवसीय मान्यता जोगाउनु हो। त्यसका लागि अक्टोबरमा हुने अन्तिम श्रृङ्खला निर्णायक बन्नेछ, जहाँ नेपालले ओमान र क्यानाडासँग खेल्नेछ। अहिले नेपाली टोली छैटौँ स्थानमा छ।
र त्यो चाहिँ इम्प्रुभ गर्न एकदम जरुरी छ। अभियसली अब पोइन्ट्स टेबलमा धेरै असर गर्छ यो भनौँ चारवटा रिजल्टले, किनभने हामी अहिले सिक्स पोजिसनमा छ, बट स्टिल मलाई लाग्थ्यो कि अब फिफ्थमा भएको भए झन् बेटर हुन्थ्यो, किनभने दुईवटा गेम जितेको हामी फिफ्थमा हुन्थ्यौँ। र बट स्टिल अब लास्ट गेम, लास्ट टुर छ ओमानको, त्यसमा चाहिँ राम्रो रिजल्ट लिएर आयो भने, ओडिआई स्ट्याटस रिटेन गर्न सक्यौँ भने मलाई लाग्छ कि एकदमै राम्रो हुन्छ नेपाल क्रिकेटको लागि र अल्टिमेटली त्यही गोल हो हाम्रो।
अब नेपाली क्रिकेटको तत्कालीन लक्ष्य विश्वकप छनौट होइन, ओडिआई मान्यता जोगाउनु हो। अक्टोबरमा हुने ओमान र क्यानाडा विरुद्धको श्रृङ्खला यस अभियानको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खेल हुनेछ। यदि नेपालले त्यहाँ पनि कमजोर प्रदर्शन दोहोर्यायो भने दशकौंको मेहनतपछि हासिल गरेको ओडिआई मान्यता नै गुम्ने खतरा छ। यसका लागि टोलीले तीन कुरामा तत्काल सुधार ल्याउनु पर्नेछ। ब्याटिङमा स्थिरता र लामो इनिङ्स खेल्न सक्ने क्षमता, फिल्डिङ बलिङमा हराएको धार फिर्ता ल्याउने रणनीति आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।